ल ल हेर्नु त यो चिया बगान, यो हाम्रो चिया बगान है, ल्वाङ स्थित, ल्वाङको केही 100 मिटर माथि एउटा डाँडामा अवस्थित यो ल्वाङको बासिन्दाहरूले अति नै चाहिँ भव्य तरिकाको यो चाहिँ यो चिया खेती गर्नुभएको रहेछ। आज हाम्रो यो हप्राक युथ क्लबका साना साना भाइ बहिनीहरू सहित हामी यहाँ चाहिँ यो डाँडामा उक्लिँदै गरेको अवस्था।
यहाँ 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 हेर्दै कति राम्रो आयो।
तिम्रो नाम के अरे?
खै मलाई त देखाउन।
ल देखाइरहेको छु, ल भन न नाम भन।
पारा। मेरो नाम समीर कुँवर।
पारा।
मेरो नाम उज्जवल थापा।
उज्जवल थापा। तिम्रो?
समीर कुँवर।
समीर कुँवर।
कुँवर।
ल यी भाइहरू, तिम्रो के अरे?
सुरक्षा कुँवर।
सुरक्षा कुँवर। हाम्रो यो भ्लग बनाउने नानीमा बिरुवा खाएको मात्रै बनाउँछौ, यता बनाएको खोइ त। ल यो भ्लग बनाउने नानी हाम्रो भाइ छोराहरू यसरी चाहिँ उकालो लाउँदैछन् कोही।
यहाँ कत्रा कत्रा मौरी काला काला।
ल के छन् अरे?
के त्यो रस लिएर गएछन् कत्रा कत्रा काला काला खाने यार ती मौरी।
मौरीले रस लान्छ नि त बाबु, यो अर्कै मौरी छ है।
अनि अर्कै खान्छ त्यो त।
ल नचलिन नचलिन, ल चल्ने होइन चल्ने होइन। चिया, यो चियाको बुटा रुखहरू भाँचिन्छ क्या अहिले, यहाँ गाली गर्छन्। ल हेर्नु ल, यतापट्टि हाम्रो लाचुक गाउँ अलि देखिँदो रहेनछ, फाँट अलि त्यति क्लियर छैन लाचुक। अन्त यो चाहिँ यो हाम्रो चाहिँ भलो के छ भाइ?
भ्लग हो। एकदम ठिक छ।
ल यो हप्राक युथ क्लबको हाम्रो एकदम होनहार एउटा चाहिँ युवा हाम्रो प्रिय भाइ अन्जन चाहिँ भुजेल अहिले एकदम थाकेको अवस्था हो पनि।
अन्जन थाके छ अहिले अन्जन भाइ।
अनि हाम्रो उता ऊ के अरे भोज भाइ, अनि हाम्रो यता अर्को हाम्रो शिव छोरा कान्छो छोरा, फेरि यसको नाम बिर्सिन्छु क्या म, दिप्सन छोरो। ल यसरी चाहिँ आइरहेको। ओ उहाँ कोही उहाँ फोटो खिच्दैछन्। ओहो ल आम है आम, माथि आम माथि आम, ए माथि हो अझै बल्ल आधा आइँदैछ। ल यसरी चाहिँ चिया बगान घुम्ने क्रम हो। ल आज हाम्रो एउटा हप्राक युथ क्लबले आयोजना गरेको सानो पिकनिक कार्यक्रममा सरिक हुन पाइयो, साह्रै खुसी लाग्यो। हाम्रो हप्राक युथ क्लबका हाम्रो एउटा भाइ होनहार भाइ एकदम चाहिँ सुनिल कुँवर।
हेलो,
के छ भाइ आजको पिकनिकको बारेमा के दर्शाउ त?
एकदम ठिक छ। पिकनिक अब के भनौँ, हामी चाहिँ अब आज पौष कति 11 गते हाम्रो यही कास्की ल्वाङमा हामी सबैजना गाउँका क्लबका अब टोलभित्रका सबैजना यहाँ उपस्थित भएको छ।
आज 11 गते।
यहाँ हाइकिङ गर्ने अवस्थामा एकदमै गाह्रो भइरहेको छ। थोरै भनेको नि लगभग हिँड्ने होला आधी घन्टा जति। त्यही नै हो, अरू त के हुन्थ्यो, सबैजना मिलेर रमाइलो गर्नुहोस्, त्यही नै हो।
ल ल भाइले अति नै राम्रो चाहिँ आफ्नो कुरा राख्नुभयो, म धेरै नै खुसी लाग्यो भाइको कुरा सुन्दा।
अब।
यसरी नै हामी अझ घुम्ने क्रममा छौँ यहाँनिर। हजुरहरूलाई अलिकति माथि हाइटबाट तलको दृश्यहरू देखाउन पाए अझै खुसी लाग्थ्यो। त्यो स्थिति यहाँनिर अलि नहोला जस्तो पनि छ। त्यति हाइटबाट क्लियर फोटो आउला जस्तो लागेन, तर पनि म ट्राई गर्नेछु। ए बाबु के छ सानो फुच्चेमा, तिम्रो नाम के हो ल भन त, भन भन यता फर्केर ल भन ल छिटो। यो दौडेका।
ए हामी यो हप्राक युथ क्लबले जुराएको यो चाहिँ पिकनिक कार्यक्रममा आज हामी एकदम यो हाम्रो यो के डाँडामा भनेर त यसलाई ल्वाङ काका ल्वाङको चियाबारीमा यसरी चाहिँ घुम्ने क्रममा एकदम टप मा आइपुगेको चाहिँ हाम्रो अवस्था हो। यहाँ दाई जित दाई, यहाँ नारायण दाई, यता हाम्रो खिमबहादुर ठकुरी बुवा, हाम्रो तिलक थापा काका, अनि हाम्रो यो राजुभाइ। हाँस न, तिम्रो त नामै हाँसबहादुर होइन र के अरे भन, हाँस न, हाँसी हो, हाँस हो, त्यसरी हाँस्नुपर्छ क्या यति। ल ऊ सानो केटो त भइहाल्यो। ल म यहाँबाट यो डाँडाबाट यो चाहिँ ऊ अझै पनि टोलीहरू आउँदैछन्, कोही यताबाट आउँदैछन्, हाम्रो लाले बुवा ऊ उहाँदेखि आउँदै होइसिन्छ, हिँड्दै आउँदै होइसिन्छ, ऊ त्यो रातो लगाएको लाले बुवा।
ल यता यता यता।
ल ल यसो भन्दै यति उसमा म यहाँ टुङ्ग्याउन चाहेँ। यस्तै नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ चाहिँ भिडियोहरू हेर्न मन हुने साथीहरूले पिबी ठकुरी च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है।
अब धेरै छैन, यता पनि छ नि त बाटो, यता झारेको छैन, त्यता घुमेर आऊ।
ए लास्टमा यो माछापुच्छ्रे देखाएर सबैलाई thank you, धन्यवाद मेरो भिडियो वाच गर्नुभएकोमा भन्दै राख्न चाहेँ है त।
सहर बाटो रहेछ क्या रामदाई, यो हाम्रो सहर बाटो।